भारतको पन्जाबमा 19 वर्षका एक किशोरले एक व्यक्तिको हत्या गरेका छन्। उनले आफ्ना दिदीको बलात्कारीको हत्या गरेको विषय यति बेला निकै चर्चा छ। ती किशोर जसले बलात्कारीको हत्या गरे उनको यति बेला चर्चा ज्यादै भइरहेको छ। कतिपयले उनले साहसको काम गरे भनिरहेका छन् भने कतिपयले हत्या हत्या नै हो भनिरहेका छन्। अब यो विषय कसरी यति धेरै चर्चित भयो, यसको पृष्ठभूमितर्फ जाउँ है त। भारतीय सञ्चार माध्यम फ्री प्रेस जर्नलका अनुसार पन्जाबमा यसै महिनाको सुरुवातमा 19 वर्षका एक किशोरले एकजना व्यक्तिको हत्या गरिदिए। उनले यी दृश्यमा देखिरहेका व्यक्ति जो मुस्कुराइरहेका छन्, यिनले ती व्यक्तिको हत्या गर्नुको कारण निकै पुरानो रिस रहेछ। पन्जाबको कापुरथालामा हालै यो हत्याको घटना भएको हो। 19 वर्षका लवप्रीत सिंहले 10 वर्ष अगाडि आफ्नो दिदी बलात्कार भएको घटनाका दोषीलाई हत्या गरिदिएका हुन्। सन् 2015मा ती नाम नखुल्याएका व्यक्तिले लवप्रीत सिंहको दिदीको बलात्कारपछि हत्या गरेका थिए। उनलाई हत्या अभियोगमा र बलात्कार अभियोगमा 10 वर्षको जेल सजाय सुनाइएको थियो। तर 10 वर्षको जेल सजाय हुन अघि नै उनलाई कोरोना महामारीको समयमा कैद माफ गरिएको थियो, जसकारण उनी 5-6 वर्षमै जेलमुक्त हुन पुगेका थिए। यति बेलाका लवप्रीत सिंह त्यति बेला बालकै थिए। उनी 10 देखि 11 वर्षका थिए। प्रहरीका अनुसार यी बालक जो दृश्यमा मुस्काइरहेका छन्, उनी बालक हुँदाखेरि उनको दिदीको बलात्कारपछि हत्या भएको थियो। त्यति बेला उनी बालकै भएका कारण उनको बाल मनोअवस्थामा ठुलो आघात भएको हुनुपर्छ, किनभने उनी आफ्नै दिदीलाई ज्यादै माया गर्थे। समय समय बित्दै गयो, उनी पनि ठुलो हुँदै गए। उनको बाल मस्तिष्कमा उनले माया गर्ने दिदी उनले भुल्न सकेका थिएनन् र उनले आफ्नो दिदीको बलात्कारपछि हत्या भएको विषय भुलेका थिएनन्, जसकारण उनी बिस्तारै ठुलो हुँदै गएपछि बलात्कारीलाई हत्या गर्ने निर्णयमा पुगेका हुन सक्छन्। वास्तवमा कुनै पनि नराम्रो कुरा बालबालिका अगाडि भयो भने बालबालिकाले त्यही सिक्ने हो। प्रहरीका अनुसार उनले सानैदेखि बदलाको भावना राखेको हुनुपर्छ, किनभने उनी आफ्नै दिदीलाई ज्यादै माया गर्थे। ती बलात्कारीलाई 10 वर्षको जेल सजाय सुनाइएको थियो, तर उनी कोरोना कालमा पुरा जेल जीवन नबिताई घर फर्केका थिए। आफ्नो दिदीको मृत्यु भएको यत्तिको वर्ष भइसक्दा उनले हत्यारालाई भने हाँसिरहेको देख्थे। आफूले ज्यादै माया गर्ने दिदीको हत्या भएपछि ती किशोरले यति बेला आफ्नै दिदीको बलात्कारीको पनि हत्या गरिदिएका छन्। यो दृश्य हेरिरहँदाखेरि यी किशोर जसले हत्या गरे उनमा कुनै पश्चातापको भावना छैन। उनी ज्यादै खुसी देखिन्छन्। सायद कानुनी राज्यले दिन नसकेको न्याय उनले आफ्नो दिदीको लागि दिलाए भन्ने आभास गरिरहेका छन्। भारतमा मात्र नभएर यति बेला यो घटना चाहिँ विश्वभर निकै चर्चित छ। कतिपयले यो घटनालाई साहसी काम भनिरहेका छन् भने कतिपयले यो घटनालाई हत्या त हत्या भो भनिरहेका छन्। यसमा तपाईँहरूको धारणा चाहिँ के छ?